अहिलेसम्मकै सबैभन्दा बढी नागरिकहरूले देश छोडेको दिन हो, महिना हो, मङ्सिर महिना, जहाँ 84,000 युथहरूले हाम्रो देश छोडेछ। आज नेपालबाट थुप्रै युथहरू विदेश गइरहनु भएको छ। जानु आफ्ना बाध्यताहरू होलान्। कसैले आफ्नो करियर, राम्रो करियर बनाउनका निम्ति गइरहनु भएको होला, कसैलाई आफ्नो रोजीरोटीको समस्या होला, नेपालमा रोजगारी पाइएन होला, त्यसकारण गइरहनु भएको होला। एउटा यो कुराले चिन्तित बनाइरहन्छ भने अर्कोतर्फ हेर्ने हो भने नेपाल भनेको चाहिँ केही पनि सम्भावना नभएको देश हो भन्ने ढङ्गले भाष्य क्रिएट गरिँदैछ कि नेपाल सम्भावनै नभएको देश हो त? नेपालमा हामी केही पनि गर्न सक्दैनौँ त? हामी मात्रै अरूका देशमा जान्छौँ कि हाम्रो देशमा पनि अरूलाई ल्याउँछौँ त? त्यसकारण हाम्रो उद्देश्य भनेको म चाहिँ यो भन्दिनँ फेरि नेपालीहरू अरूको देशमा गएर, अर्काको देशमा गएर देशमा गएका छन्, यिनीहरू पलायन भएका हुन् भनेर म भन्दिनँ। नेपालीहरू पलायन भएका होइनन्, नेपालीहरू विस्तार भएका हुन्, विस्तार भएका हुन्। ती विस्तार भएका नेपालीहरूले जब नेपालमै सम्भावना देख्नेछन्, सम्भावनाका ढोकाहरू खुल्नेछन्, त्यस दिन फेरि विस्तार भएका नेपालीहरू अरूलाई लिएर हाम्रो देशमा आउनेछन्। त्यस दिन मात्र देशले समृद्धि हासिल गर्नेछ भन्ने हाम्रो बुझाइ छ। अर्कोतर्फ म झन्डै 10 वर्ष अगाडि साउथ अफ्रिकामा आयोजना भइरहेको वर्ल्ड युथ फेस्टिभलमा सहभागी भएको थिएँ, आजभन्दा 10 वर्ष अगाडि। त्यसै दिन जुन फेस्टिभलमा म सहभागी भइरहँदाखेरि मलाई त्यसै दिन नेपालमा पनि यो कुरा गर्नुपर्छ भन्ने लागिरहेको थियो, सोचिरहेको थियौँ, प्लानहरू गरिरहेका थियौँ। यो हेर्दा आजबाट हिसाब गर्ने हो भने जम्मा हामीसँग 60 दिन बाँकी छ, 2 महिना बाँकी छ। 2 महिनामा यत्रो इन्टरनेसनल प्रोग्राम हामी गर्न खोजिरहेका छौँ, के सम्भावना होला त भन्ने पनि लाग्ला। म यहाँहरूलाई भन्न चाहन्छु, यो 10 वर्ष अगाडिदेखिको योजना हो। अहिले हामी 1 वर्षदेखि यसको चाहिँ तयारी गरेर काम गरिरहेका छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यस पछाडि झन्डै मैले 6वटा वर्ल्ड युथ फेस्टिभलहरू एटेन्ड गरेँ, रसियामा भएको, र केही महिना अगाडि भर्खरै मात्रै म रसिया र चाहिँ ल्याटिन अमेरिकामा आयोजना भएको फेस्टिभलमा पनि सहभागी भएर आएको। त्यस पछाडि मैले जिल्ला समन्वय समितिको प्लेटफर्मलाई प्रयोग गर्ने विचार गरेँ। हाम्रो जिल्ला सभा हुन्छ, त्यो सभामा यो विषयलाई हामीले राख्यौँ। जिल्ला सभाबाट विश्व युवा महोत्सव गर्ने कुरा हाम्रो नीति कार्यक्रममा हामीले समावेश गऱ्यौँ। त्यस पछाडि हामीले बोर्डमा एक मनायकताका साथ निर्णय गऱ्यौँ। यहाँ उपस्थित मिडियाकर्मी साथीहरू, उपस्थित महानुभावहरूलाई पनि लाग्ला, डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटी, यसले कोअर्डिनेसन, समन्वय, अनुगमन, सहजीकरण, नियमन गर्ने काम गर्दछ। संविधानले यही कुरा भन्दछ। त्यसकारण त्यही समन्वय गर्दै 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 आज वर्ल्ड युथ फेस्टिभल गर्ने ठाउँमा हामी आइपुगेका छौँ। नेपालमा पहिलोपटक होला सायद सरकारको तर्फबाट यो कार्यक्रम हुँदैछ। म सरकारकै तर्फबाट भन्छु, हामी स्थानीय सरकारभित्र पर्दछौँ, जिल्ला समन्वय समिति। काहीँ कतै जिल्ला समन्वय समितिको आवश्यकताको सन्दर्भमा पनि, यसको महत्त्वको सन्दर्भमा पनि कुराहरू उठ्ने गर्दछ। आफ्ना कामहरूले आवश्यकताको बोध गर्ने हो, अस्तित्वले नै गतिशीलताको निर्धारण गर्दछ। त्यसकारण हामी कामले यसको आवश्यकताको बोध गराउन गइरहेका छौँ। म यतातर्फ धेरै व्याख्या गर्न चाहन्न। काभ्रे आफैमा, म काभ्रेको भएर होइन, काभ्रे आफैमा प्राकृतिक छटाले भरिपूर्ण जिल्ला हो। हाम्रो देश नेपाल प्रकृतिले दिएको अनुपम उपहार हो। यो अनुपम उपहारलाई हामी राष्ट्रव्यापी चिनाउन चाहन्छौँ। राष्ट्रमा मात्र होइन, विश्वमा हाम्रो देशलाई चिनाउन चाहन्छौँ। त्यसकारण यो देश नेपालको कार्यक्रम हो, यो काभ्रेपलाञ्चोकको कार्यक्रम हो, यो नेपालका युथहरूको कार्यक्रम हो, यो हामी सबैको कार्यक्रम हो। यही कुरा भन्नका निमित्त आज हामी यहाँ उपस्थित भइरहेका छौँ। यो कार्यक्रम यहाँ काठमाडौँ विश्वविद्यालयको डाक्टर साहबहरू पनि हुनुहुन्छ, भर्खरै छिर्नुभयो। काठमाडौँ विश्वविद्यालयको काभ्रेपलाञ्चोक जिल्लाको काठमाडौँ विश्वविद्यालयको परिसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। उद्घाटन समारोह, ओपनिङ सेरेमनी हामी 27 मार्च नेपाली समय चैत 14 गते काठमाडौं विश्वविद्यालयको परिसरमा हामी उद्घाटन गर्छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यो उद्घाटनमा हामी अलि हाइटेकतिर गइरहेको छौँ। आजको रजिस्ट्रेसन पनि त्यसको सिम्बोलिक हो। हामी त्यहाँ हजुरहरूले रजिस्ट्रेसन गर्दा पनि थाहा पाइसक्नु भएको छ। 1 लाख युथहरूको बिचमा ओपनिङ सेरोमनी गर्छौँ, 1 लाख युवाहरूका बिचमा। अब मलाई अहिले यहाँ साथीहरूले क्वेसन गर्नु होला, त्यसकारण म क्वेसन उत्तर पनि सँगसँगै दिँदै जान्छु। 1 लाख कसरी अट्छ होला त्यो काठमाडौं विश्वविद्यालयको परिसरमा? 30-35 हजार भन्दा त अट्दैन होला। यहाँहरूले त्यही इमेजिन गर्नुभएको होला। काठमाडौं विश्वविद्यालयको जुन जुन कुनाबाट दुलाबाट हेर्न सक्ने गरी त्यो हाइटेक, त्यसकारण मैले हाइटेक भनेको। काठमाडौं विश्वविद्यालयको जुन कान्लो, जुन चौतारी, जुन सिँढी जहाँबाट पनि यो ओपनिङ सेरोमनीलाई अवलोकन गर्न सकिन्छ, त्यो परिसरमा 1 लाख मान्छे चाहिँ अट्छन् भन्ने कुरा म राख्न चाहन्छु। मैले किन 1 लाख नम्बरमा गइरहेको छु भने नि, म यसो हेर्छु, जहाँ जान्छु कुनै पनि युथको अनुहार हाँसेको देख्दिनँ। हाँसेको छ भने बाध्यताले हाँसिदिनु पर्ने कि। फोटो खिच्दा तपाईँले अलि आर्टिफिसियल ढङ्गले हाँस्नुभयो भने त्यति राम्रो आउँदैन, नेचुरल हाँस्नुहोस् ज्यादा राम्रो आउँछ, मलाई त्यस्तो लाग्छ। अनि निराश युथहरूलाई एउटा आशाको रक्त सञ्चार गर्ने हिसाबले यो वर्ल्ड युथ फेस्टिभल हामीले आयोजना गरिरहेका छौँ। आशा र सम्भावनाको खोजी हामी त्यो प्लेटफर्मलाई बनाउन चाहन्छौँ। अब अघि नै यहाँ भिडियोले पनि र सदीक्षाजीले पनि भन्नुभयो, 10,000 डेलिगेट्सहरू 5 डेजसम्म काभ्रेमा रहन्छन्। हामी ती डेलिगेट्सहरूलाई काभ्रेको अत्यन्त रमणीय ठाउँहरू, नगरकोटका होटलहरू 70% चाहिँ काभ्रे जिल्लामा पर्दछ। बनेपा, पनौती, धुलीखेल, नमोबुद्ध जस्ता ठाउँहरूमा हाम्रा डेलिगेट्सहरूलाई हामी राख्छौँ। डेलिगेट्सहरूले फोन गरेर, इमेल गरेर रजिस्ट्रेसन गर्नु पर्दैन। हाम्रो वेबसाइट तपाईँले भिजिट गर्नुभयो भने त्यहीँ गएर तपाईँले रजिस्ट्रेसन गर्न पाउनुहुन्छ। 10,000सम्म डेलिगेट्स हामी लिन्छौँ, 10,000 पछाडि हामी त्यसलाई क्लोज गर्छौँ। अब यो यत्र डेलिगेट्सहरू कसरी व्यवस्थापन गर्ने होला, बजेटको कुरा पनि हुन्छ, यहाँलाई लाग्न सक्छ। यसपटकको महोत्सव हामीले रजिस्ट्रेसन गर्दै गर्दाखेरि त्यहाँ रजिस्ट्रेसन फी दिनुपर्दछ। रजिस्ट्रेसन फी तिरिसके पछाडि उसको रजिस्ट्रेसन एप्रुभ हुन्छ। अहिले गर्नेलाई सुविधा छ, 7,500 तिरे हुन्छ, पछि गर्दा ड्युरिङमा 10,000 तिर्नुपर्छ। 5 डेज 7,500 बढी त होइन होला है, तर हामी त्यतिमा व्यवस्थापन गर्छौँ। हाम्रो काभ्रेको होटल व्यवसायीहरूलाई हामी अनुरोध गर्छौँ, त्यतिमा व्यवस्थापन गर्ने कुरा पनि मिलाउँछौँ। अब यो इभेन्ट, यो फेस्टिभल यहाँ के के हुन्छ त भन्ने जिज्ञासा पनि यहाँहरूको हुन सक्दछ। सबभन्दा पहिले त नेपाल सरकारको भिजन 2025 के अरे 25, एसडिजी गोल र राष्ट्रिय योजना आयोगको 16औं योजना, यसलाई केन्द्रित गरेर 2025मा आयोजना गर्दै गरेको हुनाले 25 टपिकहरूमा हामी बहस गर्छौँ, हामी छलफल गर्छौँ र धुलीखेल डेक्लेरेसन गर्छौँ, धुलीखेल घोषणापत्र जारी गर्छौँ। आजको समस्या भनेको पोलिसीमै समस्या हो, हामीले अनुभूत गरेको कुरा र हामीले गर्ने डायलगले त्यहाँबाट निकाल्ने निष्कर्षहरू नेपाल सरकार अथवा हामी ग्लोबलकै युथका इस्युमा, नेपालमा बेरोजगारी समस्या होला, अर्को देशमा अर्कै खालको समस्या होला नि युथको, हरेक कन्ट्रीमा युथका आफ्ना खालका समस्याहरू छन्। त्यसकारण हामी नेपालको इस्युजमा मात्रै हामी कुरा गरिरहेका छैनौँ, हामी वर्ल्डकै इस्युमा कुरा गरिरहेका छौँ। र त्यहाँबाट म अघि नै भन्दै थिएँ, धुलीखेल घोषणापत्र जारी गरेर फर्कँदै गर्दा हामी नेपाल सरकारलाई त्यो निष्कर्ष हस्तान्तरण गर्छौँ कि हाम्रा कुराहरू यी हुन्, यी कुरालाई चाहिँ पोलिसीमा एड्रेस गरिदिनुहोस् भन्ने कुरा चाहिँ हामी गर्छौँ। त्यो सँगसँगै संयुक्त राष्ट्रसङ्घ र कार्यान्वयन गर्ने निकायहरूमा हाम्रो डकुमेन्टहरू हामी हस्तान्तरण गर्छौँ, जसले अर्को युथ फेस्टिभल आयोजना गर्दै गर्दाखेरि वर्ल्डका युथहरूले भन्नेछन्, काभ्रेको होल युथ फेस्टिभलबाट निकालेको निष्कर्षहरू पुरा गरेर थप इस्युजका बारेमा हामी छलफल गर्न फेरि आइरहेका छौँ भन्ने कुराको उद्घोष गर्ने गरी हामी उपस्थित भइरहेका छौँ। अर्को हामी दुईटा कुराको यो फेस्टिभल सक्दै गर्दा एनाउन्समेन्ट गर्छौँ। आज जसरी यो प्रोग्रामको एनाउन्समेन्ट गरिरहेका छौँ, त्यो फेस्टिभल सक्दै गर्दाखेरि दुईटा कुराको एनाउन्समेन्ट गर्छौँ। एउटा सिप ब्याङ्कको स्थापना गर्छौँ, अर्को रोजगार ब्याङ्कको स्थापना गर्छौँ। नेपालमा मान्छे यत्तिकै बेरोजगार भएको पनि होइन। आजको शिक्षाले, हामी शिक्षाको पनि कुरा गर्छौँ, आजको शिक्षाले दिमागमा ज्ञान, हातमा सिप, आफ्नो खुट्टामा आफै उभिन सक्ने खालको शिक्षा हामीले पाइरहेको छैनौँ। सर्टिफिकेट हाम्रो राम्रो ए प्लसै छ, राम्रै छ, ग्रेड राम्रो छ, तर पनि त्यो एजुकेसनले पनि हामीलाई सिप दिन सकिरहेको छैन। त्यसकारण बेरोजगार छन् युथहरू। त्यसकारण पहिला सिप चाहियो, हातमा सिप भयो भने कोही पनि बेरोजगार बस्नु पर्दैन। सिप भएर पनि फेरि बेरोजगार होलान् भन्ने हिसाबले हामीले चाहिँ रोजगार ब्याङ्कको कुरा गरेका हौँ। यो कुराको पनि हामी एनाउन्समेन्ट गर्न गइरहेका छौँ। यहाँ तपाईँले यो एउटा सिक्ने सिकाउने थलोको रूपमा यो महोत्सवलाई लिन सक्नुहुन्छ। अरू देशले कसरी प्रगति गरे, हामीले किन अलि प्रगतिमा अलि पछाडि छौँ? गर्दैछौँ, केही नभएको त होइन, गर्दैछौँ, तर हामी किन पछाडि पऱ्यौँ? गर्ने र नगर्नेको बिचमा पनि बहस हुन्छ। त्यहाँ शिक्षाको कुरा पनि हुन्छ, त्यहाँ महिलाको कुरा पनि हुन्छ, त्यहाँ स्वास्थ्यको कुरा हुन्छ, त्यहाँ जलवायु परिवर्तनको कुरा पनि हुन्छ, आजको आइटीको एआईको कुरा पनि हुन्छ, त्यहाँ कल्चरको कुरा पनि हुन्छ, त्यहाँ वुमन इम्पावरको कुरा पनि हुन्छ, त्यहाँ ह्युमन राइट्सको कुरा पनि हुन्छ, त्यहाँ एग्रिकल्चरको कुरा पनि हुन्छ, त्यहाँ टुरिज्मको कुरा पनि हुन्छ, त्यहाँ स्पोर्ट्सको कुरा पनि हुन्छ। यो फेस्टिभलमा नसमेटिएको क्षेत्र भन्ने कुनै पनि क्षेत्र हुने छैन। त्यसकारण एउटा क्षेत्रले अर्को क्षेत्रलाई चिन्ने, एउटा क्षेत्रले अर्को क्षेत्रलाई सहयोग गर्ने वातावरण बन्नेछ। एउटा राम्रो प्लेटफर्म बनाउने हाम्रो प्रयत्न मात्रै हो। हेरौँ, यति धेरै मिडियाकर्मी साथीहरू, युथ एक्टिभिस्टहरू र हाम्रो यो समाचारलाई, यो कार्यक्रमलाई एउटा पोजिटिभ भाइब दिने उद्देश्यका साथ यहाँहरू आउनुभएको छ। यहाँहरूले पोजिटिभ भाइब आज यो प्रोग्राम मार्फत पठाउन सकियो, दिनुभयो भनेदेखि यो प्रोग्राम यत्तिकै सफल हुन्छ भन्ने कुराको विश्वास पनि हामीले लिएका छौँ। अब यो सेमिनार जहाँ गए पनि सुन्ने सुनाउने मात्रै कुरा हुन्छ, अरू कुरा चाहिँ हुन्न। लाइफमा सबै कुरा चाहिन्छ, ज्ञान, बुद्धि, विवेक, यी सबै कुरा चाहिन्छ। त्यो सँगसँगै मनोरञ्जन पनि चाहिन्छ कि इन्जोय पनि गर्नुपर्छ लाइफ। हेल्दी राख्नका निम्ति, आफूलाई हेल्दी राख्नका निम्ति पनि त्यो कुराको आवश्यक पर्छ। हेर्नुहोस्, एउटा योगातिर गयो भने कहिलेकाहीँ सुनाउनुहुन्छ गुरुहरूले, जो धेरै हाँस्छ ऊ त्यति धेरै बाँच्छ अरे कि, भनेको खुसी हुनुहोस् भन्न खोजेको होला। अब सेमिनार सँगसँगै अरू के हुन्छ भन्दा स्पोर्ट्स, खेलकुद प्राथमिकतामा छैन हाम्रो, तर प्राथमिकतामा पर्नुपर्छ। नेपालमा बाइक चढ्नेले गाडी किनेर चढ्यो भनेदेखि उसले निकै ठुलो प्रगति गरेको देखिन्छ। मेरो बाआमाले अथवा हजुरको पनि बाआमाले अथवा हाम्रो गार्जनले छोराछोरीले राम्रो पढिदिएर राम्रो अङ्क ल्याइदियो भने हुन्छ, पुग्छ हाम्रो बाआमालाई, हामीलाई पुग्छ। तर म सम्झाउन चाहन्छु, चाहे तपाईँ थोमस मुलरको कुरा गर्नुहोस्, चाहे रोनाल्डोको कुरा गर्नुहोस्, चाहे नेमारको कुरा गर्नुहोस्, गाडी बाइक होइन कि खेलेर उनीहरूले आफ्नो प्राइभेट प्लेन चाहिँ मा सयर गर्छन् उनीहरू। त्यो बाबुआमाको पैतृक सम्पत्तिबाट होइन। त्यहाँदेखि खेलकुद पनि प्राथमिकतामा पर्नुपर्छ। कसैको इच्छा खेलेरै चाहिँ अगाडि बढ्ने इच्छा छ भने त्यो इच्छालाई मर्न दिनु हुँदैन। सरकारले त्यसको पनि प्लान गर्नुपर्छ। कोही गाएर कोही नाचेर हुन्छ नि त होइन। समृद्धि चाहिँ अब कसरी हासिल गर्ने त? एउटा क्षेत्रलाई मात्रै हामीले सोच्नुहुन्न। त्यसकारण त्यहाँ कलाकार पनि हुन्छन्, त्यहाँ साहित्यकार पनि हुन्छन्, त्यहाँ खेलाडी पनि हुन्छन्, त्यहाँ डक्टर पनि हुन्छन्, त्यहाँ इन्जिनियर पनि हुन्छन्, त्यहाँ सबै मैले यहाँ नाम नलिएको पनि क्षेत्र सबै छ। अहिले तपाईँहरूले यो एनाउन्समेन्ट प्रोग्राम सकेर बाहिर निस्कँदै गर्दा तपाईँले एक क्लिक गर्ने बित्तिकै यहाँको प्रेस नोट, आजको सबै डकुमेन्टहरू मैले भनेभन्दा बढी चाहिँ तपाईँहरूले त्यहाँ पाउन सक्नुहुन्छ। त्यसैले मैले धेरै व्याख्या नगर्न खोजेको। अर्को, आजको युग डिजिटल युग, हामी सैद्धान्तिक कुरा बढी गर्छौँ, टेक्निकल कुरा अथवा अरू सेसनहरू त्यति धेरै महत्त्व राख्दैनौँ नि। तर हामी त्यहाँ सैद्धान्तिक कुरा मात्र गर्दैनौँ, हामी अरू कुरा पनि गर्छौँ। त्यहाँ एक्सपो हुन्छ, स्टलहरू हुन्छन्, एक्जिबिसन छ, टुरिज्म छ। हामी संसारभरिबाट आएका मान्छेहरूलाई नेपालका विभिन्न ठाउँहरूमा लैजान्छौँ, कम्युनिटीमा हाम्रो कम्युनिटीसँग राखेर हाम्रा लोकल उत्पादनहरूको प्रचार गर्ने, बिक्री गर्ने थलोको रूपमा पनि हामी यो फेस्टिभललाई लिन चाहन्छौँ, बनाउन चाहन्छौँ। काभ्रेकै कुरा गर्नुहुन्छ भने हामी राम्रा राम्रा हिम श्रृङ्खलाहरू देखाउँछौँ, राम्रा राम्रा हेरिटेजहरू लैजान्छौँ, होइन? पनौतीको एमरी चखाउँछौँ, बनेपाको छोइला चखाउँछौँ, धुलीखेलको चटामरी खुवाउँछौँ, नमोबुद्धको सुन्तला चखाउँछौँ, लाइक यस्तै हामी अरू देशको बाहिरबाट आउनुभएको गेस्टहरूलाई, डेलिगेट्सहरूलाई हामी नेपालका अन्य ठाउँमा पनि पुर्याउँछौँ कि नेपाल एकपटक नेपाल आइपुगेको मानिस फर्केर जाँदाखेरि फेरि नेपाल आउनेछु भनेर उसले बाबाईका हातहरू हल्लाएर हामीले बिदा गर्न पाउनेछौँ भन्ने कुराको विश्वास पनि म लिन चाहन्छु। यसरी चाहिँ हामीले यो वर्ल्ड युथ फेस्टिभलको आयोजना गरेका छौँ। यति कुरा गरेँ भने लगभग लगभग कुरा मैले समेटेँ जस्तो लाग्दछ। मैले फेरि पनि भने, अब अहिले चाहिँ कुरा कम काम धेर गर्नुपर्नेछ। आज म सिङ्गल वक्ता भएको हुनाले मैले यति कुरा चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ प्रस्तुत भएको। यो अगाडिको रोतिरको अनुहारहरू हेर्दाखेरि मलाई पनि ऊर्जा प्राप्त भएको छ। पछिल्तिर बस्नुहुने यो कार्यक्रमको ग्राभिटीलाई, यो महत्त्वलाई बुझेर तपाईँहरूको उपस्थिति हेर्दाखेरि यो प्रोग्राम आज एनाउन्समेन्ट गर्दैछौँ, तर यो प्रोग्राम भव्य हुन्छ भन्ने कुरा चाहिँ दिउँसो के हुन्छ बिहानीले देखाउँछ भने जस्तै आजको उपस्थितिले देखाइरहेको छ। हामीले आयोजकको तर्फबाट त्यो अनुभूत गरेका छौँ। यहाँ डिसिसी मात्रै छैन, यसले इनिसिएटिभ डिसिसीले गर्यो। सबै क्षेत्रका एक्सिलेन्ट युथहरू, विभिन्न क्षेत्रका युथहरू यो प्रोग्रामलाई सफलीभूत बनाउनका निमित्त लागिरहनु भएको छ। हाम्रो टिम वर्क राम्रो छ, हामी टिम वर्कमा काम गरिरहेका छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव हामीलाई प्राप्त नै हुनेछ। अन्तिममा एउटा भनाइ छ, एकजना दार्शनिकको भनाइ, तिमीसँग गुमाउनका लागि केही पनि छैन, जित्नको लागि सिङ्गो संसार बाँकी छ। त्यसकारण पुनः एकपटक दोहोऱ्याउन चाहन्छु, नेपाल सम्भावनै सम्भावना बोकेको कन्ट्री हो। समृद्धि हाम्रै पालामा ल्याउन सक्छौँ, हामीले नगरे कसले गर्ने त? केही देशका निमित्त कन्ट्रिब्युट गरौँ। Thank you so much.